Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ शेरबहादुर तामाङसँग। उहाँसँग चाहिँ नि अहिलेको चुनावी माहौलको बारेमा चर्चा गर्नेछौँ। उहाँ स्वयं पनि उम्मेदवार हुनुहुन्छ। उम्मेदवार भएर मतदाताकोमा जाँदाखेरि उहाँहरूले भोगिरहेको समस्याको बारेमा हामी प्रश्न गर्नेछौँ। धेरै मानिसहरूले अब उहाँहरूलाई प्रश्न गरिरहेका छन्, हिजो तपाईँहरू सत्ताधारी हुनुभयो, के गर्नुभयो भनेर। अहिले जाँदा उहाँहरू के भनेर आश्वस्त पारिराख्नु भएको छ। र देशव्यापी रूपमा चाहिँ नि जब बालेन शाह हिँडिरहेका छन्, घन्टी घन्टी भनिरहेका छन्, त सिन्धुपाल्चोकमा घन्टी कति बजेको छ? उहाँहरूको अनुभव र उहाँहरूको अहिलेको रणनीतिको बारेमा हामी चर्चा गर्नेछौँ। र यसबिचमा केपी शर्मा ओलीका केही अभिव्यक्तिको कारणले पनि एमालेलाई असर पर्यो र पर्न सक्छ भनेर आङ्कलनहरू गरिएको छ। त्यो कुराको महसुस उहाँहरूलाई कति भइराखेको छ, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। यसलाई स्वागत छ।
नमस्ते।
अब त चुनावले छपक्कै छोयो होइन?
अब अहिले चाहिँ निर्वाचनको वातावरण बन्दै गएको स्थिति हो।
तपाईँहरू चुनावमा लागेको मानिसहरू त लागि नै सक्नुभयो, बाहिर बसेको मान्छेहरू चाहिँ अझै पनि हुन्छ कि हुँदैन शङ्का छ, अझै पनि क्या हो क्या हो भन्छन् क्या
अब पछिल्ला परिघटनाहरू खास गरी अब अन्यलतामै छ मुलुक। त्यसो हुँदा अब सर्वोच्चले बिस्तारै अब पेशी राख्ने क्रमहरू सुरु भएको छ। संविधान कानुन अनुसार व्याख्या उसले गर्नुपर्ने हुन्छ, त्योभन्दा पर जान मिल्दैन। संविधानमा जे छ कानुनमा जे छ। अब आश्चर्य मान्नुपर्ने चाहिँ छैन यदि कुनै खालको निर्णय आएछ भने अदालतबाट, त्यस्तो सम्भावना पनि नभएको।
अदालतबाट। अर्को एउटा आश्चर्यको पनि मैले सुनिराखेको छु, त्यो जुन चर्चामै पनि छ, जस्तै चाहिँ नि भदौ 23 र 24 गतेको विध्वंसको बारेमा अध्ययन गर्नको लागि एउटा कमिटी गठन भएको छ गौरीबहादुर कार्कीको। त्यसलाई अहिले 20 दिनको समय थपिएको छ अन्तिम समयमा आएर। मानिलिनुहोस् अबको 20 दिनमा त्यसले रिपोर्ट दियो र त्यसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तपाईँहरूको अध्यक्ष केपी शर्मा ओलीलाई दोषी करार गर्यो भनेदेखि
अब यस्तो हो, राजनीतिमा मनोविज्ञान हो मुख्य कुरा, होइन, मनोविज्ञान पनि हो र राजनीतिक मनोविज्ञानमा कसैलाई त्यो राजनीतिबाट अन्त्य गराउने उद्देश्यले विदेशमा चाहिँ त्यो चलेकै छ। एउटा विपक्षी पार्टी सत्तामा आएपछि अर्को पार्टीलाई बिना आधार होइन समाप्त गर्नको लागि राज्य सत्ताको दुरुपयोग गर्ने। अब कतिपय देशमा एक्जिस्टिङ राष्ट्रपतिहरू समेत पनि होइन अपदस्थ हुने, जेलमा पर्ने, वर्षौँ थुनिदिने, यो खालको एउटा राजनीतिमा आपराधिक मतलब खेलहरू हुन्छन्। त्यसले हाम्रो के कुरा हो भने अहिले निर्वाचनको प्रक्रिया अगाडि बढिसके पछाडि आचार संहिता नै लागू भइसक्यो। त्यसैले तथ्यहीन प्रमाणहरू अथवा तथ्यहीन तथ्यहरू चाहिँ बिनाका चाहिँ प्रतिवेदनहरू तयार गरेर अब त्यो ढङ्गले चाहिँ आउँछ भने त त्यो कुरा त सिधै मुलुक चाहिँ अगाडि नबढोस्, मुलुकलाई मुठभेडतर्फ लैजाउँ भन्ने मनसाय नै देखिन्छ। त्यसो हुँदा जस्तो के हुन्छ भने यसो मैले
किनभने त्यो अध्ययनकै क्रममा रहेको होइन, छानबिनकै क्रममा रहेको र एउटा समूहले त चाहिँ नि अस्ति बालेनजीले भन्दै थियो नि, त्यत्रो 75-76 जनाको चाहिँ नि हत्या गर्ने हत्यारासँग म डिबेटमा बस्दिनँ भनेर होइन।
हो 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 अनि एउटा यस्तो हो, नेपाल चाहिँ अब सबै नागरिकले बुझ्न जरुरी छ, होइन, आम नागरिकले नै बुझ्न जरुरी छ। नेपाललाई अदृश्य शक्तिहरूले नेपाललाई कब्जामा पार्न खोज्दैछ, नेपाललाई आफ्नो कब्जामा पन्जामा पार्ने प्रयत्न सुरु भएको छ। त्यो प्रयत्नस्वरूप नेपालका चाहिँ स्थापित नेताहरू, स्थापित राजनीतिक दलहरूलाई समाप्त गर्ने, स्थापित नेताहरूलाई समाप्त गर्ने, यिनीहरू यस्ता हुन् भनेर अनावश्यक आरोप लगाउने। अब हुँदा हुँदा नेपाली कङ्ग्रेस जस्तो एउटा इतिहास भएको पार्टीभित्र खलबल गरेन, गर्यो नि, धेरै ठुलो खलबल हो वास्तवमा नेपाली कङ्ग्रेसभित्रको यो अहिलेको स्थिति भने धेरै ठुलो खलबल हो। त्यसो भएको हुनाले यो यस्ता खालका कतिपय चिजहरूको कारणले नेपाल राष्ट्रलाई अस्थिरतातर्फ धकेल्ने प्रयत्नहरू त निरन्तर जारी छ, फेरि पनि हुन्छ।
मतलब तपाईँको सूचनाले, तपाईँको विश्लेषणले नेपालमा विदेशी अदृश्य शक्तिहरू चाहिँ नि प्रभावशाली भएर काम गर्न थालिसके भने
एकदम एकदम, किनभने जुन भदौ 23-24 भन्दा अगाडिदेखि नै त्यो प्रयत्न त सुरुवात थियो, प्रयत्नहरू गरिएका थिए होइन।
पार्टीहरूमा विदेशी शक्तिहरू राम्रैसँग खेलिरहेका छन्।
त्यही त पर्दा पछाडि रिहर्सलहरू हुन्छन्, हरेक नाटकको रिहर्सल हुन्छ अनि पर्दामा आएर चाहिँ त्यो चाहिँ सो गरिन्छ। त्यसैले भदौ 23-24 भन्दा अगाडि नै पर्दा पछाडि धेरै रिहर्सलहरू भए र अलिकति सो गर्न खोज्यो पनि होइन, चैत्र 15तिर नै सो गर्न खोजेको हो र त्यसको सो चाहिँ अब 23-24मा आएर भएको छ।
एमालेमा पनि विदेशीहरूले खेले
प्रयत्न छ
भनेको नेपाली कङ्ग्रेसमा विदेशीहरूकै खेलो भन्ने तपाईँहरूको
एकदमै एकदमै, यो कुनै लुकाउने ठाउँ छैन अब होइन। सत्य कुरा त्यही हो कि नेपाली कङ्ग्रेस जस्तो एउटा इतिहास भएको पार्टी र एउटा चाहिँ मुलुकको एउटा जिम्मेवार राजनीतिक पार्टीलाई अहिलेको यो चाहिँ यो परिवेशमा आएर यो खालको चाहिँ खलबलाउने जुन प्रयत्न भयो, अब यद्यपि त्यहाँका नेतृत्वले अब अग्रज नेताहरूले सुझबुझपूर्ण तरिकाले पार्टीलाई इन्ट्याक्ट राख्न अहिलेलाई केही हदसम्म, इन्ट्याक्ट पछिसम्म त होइन, यो एउटा थाम्ने कुरामा उहाँहरूले अब जस्तो परिस्थिति आए पनि एकदम के भन्छ नि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो, त्यो चाहिँ पार्टीको एकताको लागि, पार्टीको रक्षाको लागि उहाँहरूले चाहिँ जुन ढङ्गले आफ्नो चाहिँ स्ट्यान्डमा उभिनु भएको छ त्योप्रति त काङ्ग्रेसका हर कार्यकर्ताहरूले त्यो सम्मानै गर्छन् होला जस्तो लाग्छ।
तपाईँको बुझाइमा चाहिँ नेपाली कङ्ग्रेस अहिले फुटेर पनि पुनः एकीकृत हुनुमा चाहिँ नि बढ्ता भूमिका
नेतृत्वको
अहिलेको नयाँ नेतृत्वको कि पुरानो नेतृत्व?
होइन, नयाँ नेतृत्वले त त्यो चाहेकै थिएन। नयाँ नेतृत्व गर्न आउने साथीहरूले त्यो विशेष महाधिवेशनको नाममा भ्रिकुटी मण्डपमा भेला हुँदै गर्दा नेतृत्वको कर्ताहरू नै त्यहाँ भाषण लाउँछ होइन, संसद भवन सिंहदरबार जल्न दिनु पर्थ्यो, के भनेको थियो? त्यो त तपाईँको चाहिँ उनी ध्वंसकै पक्षमा देखियो। त्यसैले ध्वंस गरेर मुलुक बनाउँछु भनेर बनाइन्छ फेरि भन्छ क्या। बल्ल बल्ल इतिहासमा करोडौँ अरबौँ लगाएर बनाइएको एउटा संरचना छ, जल्न दिनु पर्थ्यो, जले पछाडि फेरि बनाइन्छ भन्छ। कुन सम्पत्तिले बनाउँछ त? त्यति बनाउनको पनि त हाम्रो सम्पत्तिले त बनाएको थिएन त।
भनेको गगनजी चाहिँ जेनजीकै पक्षमा हुनुहुँदो रहेछ।
जेनजीको पक्षमा होइन, विध्वंसको पक्षमा।
अहिले चुनावको माहौलको बिचमा जुन हरकतहरू देखिएका छन्, जस्तै बालेनजी हिँडिरहेका छन्, प्रचार प्रसार गर्दै हिँडिरहेका छन्, उनको पक्षमा देखिएको त्यो जुन अभूतपूर्व भिड जुन छ नि, झापादेखि ताप्लेजुङसम्म, नेपालगञ्जदेखि दाङसम्म, यसले केही सङ्केत गरेको छैन
यसलाई त्यही तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यही रूपमा बुझ्छौँ हामी, भिडकै रूपमा बुझ्छौँ।
भिडकै रूपमा मात्र? यसलाई बालेनजीको पपुलारिटीसँग जोड्नुहुन्छ कि जोड्नु?
यस्तो उहाँ चाहिँ अहिले एउटा रहस्यमय पात्रको रूपमा, र हामी नेपालीहरू रहस्यलाई अलि बढी चाहिँ त्यसलाई आत्मसात गर्छौँ। रहस्यलाई त्यो बाहिर आयो, बाहिर जस्तो आयो भने त ए यस्तो रहेछ भन्ने हुन्छ नि त होइन। जस्तो तपाईँ हामी फिल्डमा छौँ, ओपन छौँ होइन, ए फलानु यस्तो छ बुझि सकिगयो। तर त्यो मान्छेलाई जति धेरै रहस्यात्मक बनाउँछ
बालेनजीको रहस्य के छ र?
त्यही त रहस्यमयी उहाँको चाहिँ एउटा चालढालदेखि लिएर होइन, देश जलाएर पार्टी त बनाउनु भयो, आउनु भएको छ होइन। अबको प्रतिस्पर्धा भनेको त्यही त हामी भनिरहेका छौँ, बनाउने र जलाउनेको बिचको लडाइँ नै हो। अब पब्लिकले कसरी लिन्छन्? जलाउनेलाई नै जनताले होइन, अब यो नै ठिक छ, जलाउनै पर्छ, डराउनु पर्छ, देशलाई बनाउनु हुँदैन, खरबौँको नोक्सान गरे पनि धन्यवाद चाहिँ स्याबास भन्छ भने जनताले नै त्यही रुचि राख्छ भने त जनताको कुरा हो नि त, जनताको अभिमतको कुरा हो।
जलाउने चाहिँ नि बालेनजी मात्रै पर्नुभयो कि अब उहाँ पनि संलग्न भएको दल रासोपा नै पर्यो?
अब यस रासोपाभित्रका केही साथीहरू म जेन्युइन देख्छु, कतिपय मेरा आफ्ना चिनजानका इष्ट मित्रहरू पनि छन्, जेन्युइन साथीहरू पनि छन्, केही गरौँ, परिवर्तन गरौँ, केही निर्माणका कुराहरू, समृद्धिको कुराहरूमा अघि बढौँ भन्ने पात्रहरू नभएको होइन, छन्। र बिस्तारै रासोपा भन्ने पार्टी त्यस्ता पात्रहरूको अगुवाईमा पर्छ होला र पर्नु पनि पर्दछ। अलि समृद्धिको निर्माणको पक्षमा उभिने पात्रहरूको नेतृत्वमा अगुवाईमा त्यो पार्टी पर्नुपर्छ। तर अहिले मूल पात्रको रूपमा जब दुईटा पात्रहरूको जुन ब्रान्डिङ गरिएको छ नि, यी पात्रहरू चाहिँ काम लाग्दैन, हो, दुइटै काम लाग्दैन।
रविजी पनि बालेनजी पनि।
बालेनजी जब प्रकट हुनुभयो, रविजी भूमिगत हुनुभएको छ,
अहिले रविजीलाई परेको होला, किनभने बालेनजीलाई उहाँले ल्याएर चाहिँ होइन अब रासोपाको जुन कमान्डमा प्रधानमन्त्री भनेर अगाडि बढाउनु भयो, रविजी ओझेल पर्नु
उहाँ चुनावी क्षेत्रमा पनि जानुभएको छैन
छैन, उहाँ धेरै धेरै ओझेल परिसक्यो।
भनेको
र अझ म त के देख्छु भने त्यही अघि मैले पटक पटक डिप स्टेटको कुरा गरेँ, ती वालाहरूले रविजीलाई त्यहाँ अब अनेक लान्छन्। सम्भवतः त्यो डिप स्टेटकै सञ्चालकहरूले नै रविजीलाई त्यो एमाले वा काङ्ग्रेसले भन्नु पर्दैन, उहाँलाई अदालती प्रक्रियाबाट दोषी करार गरेर रविजीलाई हटाउन सक्छ र त्यहाँ चाहिँ रासोपा भन्ने पार्टी बालेनजीलाई सुम्पिदिन सक्छ।
अहिले क्षणिक कालको लागि मात्र उहाँ बाहिर आएको, तर समग्रमा चाहिँ पार्टीको नेतृत्व चाहिँ बालेनजीलाई दिए।
हो, बालेनको हातमा सुम्पिदिन सक्ने प्रबल सम्भावना त्यो छ।
त्यो चिज त रविजीले पनि ख्याल गर्नुभयो होला नि।
ख्याल गर्ने कुरा त जस्तो अहिले तपाईँले धेरै खोल्नु भएको छैन, जस्तो कुलमानजीको सवालमा कुलमानजीलाई त जबरजस्ती लगेर हस्ताक्षर गराएको भन्ने त जगजाहेर छ त, उहाँले बोल्नुहुन्न होला होइन, तर एउटा शक्तिले उहाँलाई जबरजस्ती त्यो चाहिँ राजसभाभित्र मिसाइदियो। त्यस पछाडि उहाँका राम्रा असल मान्छे जति राजसभाभित्र पर्यो, कतिपय समानुपातिक लिस्टमा छन्, पछि उहाँलाई जबरजस्ती गलात्याइयो, उहाँ बाहिर पर्नुभयो। त्यस पछाडि उहाँले चाहिँ जो साथीहरूलाई त्यहाँ हालेको थियो ती मान्छे त बाहिर निस्केनन्, ती बसे नि त, फर्केनन्।
फर्केनन्
त्यसो भएको हुनाले त्यो त त्यस्ता खालका अब चालकहरूले हो त्यस्ता खालका चालकहरूले सम्भवतः रविजीलाई अब खतरा रविजीमाथि हो।
भने यो पनि डिपी स्टेटकै खेल। यदि बालेनजीलाई त्यो ढङ्गबाट प्रक्षेपण गर्न खोजेको हो डिपी स्टेटले भनेदेखि झापा 5 मा उहाँ जित्ने निश्चित हुने हो, केपी ओली हार्ने कुरा त निश्चित हुने भयो नि।
अब यस्तो हो, त्यो चाहिँ हो प्लानिङ गरेरै गरिए पछाडि त जस्तो हिजो हामीले चाहिँ म एउटा 48 सालको इलेक्सनमा फ्ल्यासब्याक जान चाहन्छु। त्यति बेला नेकपा एमाले हामी सरकार बनाउने नै हो भनेर हामी लाग्यौँ, सरकार बनाउने नै हो भन्ने लाग्यौँ र हामीले हाम्रो पार्टीभित्र छलफल गऱ्यौँ, यदि सरकार बनाउने नै हो भने नेपाली कङ्ग्रेससँग प्रतिस्पर्धा हो र नेपाली कङ्ग्रेसको मुख्य प्रतिस्पर्धी को हो त, उहीसँग प्रतिस्पर्धा गर्नुपर्छ, अनि पो सरकार बन्छ, सरकार बनाउँछ भन्ने कुराको एउटा म्यासेज जान्छ त भन्ने कुराको निष्कर्ष निकाल्यो। मदन भण्डारीलाई हामीले कृष्णप्रसाद भट्टराईसँग लडायौँ, त्यो हाम्रो पार्टीको निर्णय थियो। र अहिले डिपी स्टेटवालाहरू पनि त त्यही त हो त, एमाले पनि सरकार बनाउँछु भन्छ होइन। जब रासोपालाई सरकार बनाउने र तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ बालेन हो भनेर चाहिँ अगाडि सारेपछि कोसँग भिडाउनु त भन्दा केपी ओलीसँग भिडाउनु, यो त उनीहरूको प्लानिङ हो। त्यो त चुनावी स्ट्राटेजी छ, जहाँ पनि त्यस्तै हुन्छ होइन।
अब दुवैजना भावी प्रधानमन्त्रीको लागि प्रक्षेपण गरिएका पात्रहरू केपी ओली पनि बालेनजी पनि होइन, जो जिते पनि एकजना मात्रै जित्छ झापा 5बाट होइन।
हो हो, त्यो फरक परेन।
अब बालेनजीले जिते पनि उहाँको जित हुने भयो अथवा केपी ओलीले जिते पनि उहाँको जित हुने भयो। केपी ओलीले हार्नुभयो भनेदेखि चाहिँ अघि यहाँले भनिदिनुहुन्थ्यो नि केपी ओली त एमालेको शिर हो, शिर नै ढालिदिएपछि त बाँकी त केही पनि रहँदैन नि।
हो होइन, त्यो प्रयत्न त्यो छ, तर हामी चाहिँ के कुरामा विश्वस्त छौँ भने जस्तो हो उहाँहरू गुगलमा हाबी छ, यसमा हामी स्वीकार गर्छौँ, तर भूगोलमा हामी छौँ, जनता भूगोलमै छन् र भूगोलका जनताले, त्यहाँका जनताले एमाले केपी ओलीलाई नै साथ दिन्छन् र यसमा चाहिँ हामी विश्वस्त छौँ।
एउटा फरक चाहिँ मैले के देखेँ यसपटक भने बालेनजीलाई चाहिँ भेट्न मानिसहरू आइरहेका छन्, अरू उम्मेदवारहरू चाहिँ मतदातालाई भेट्न गइरहेका छन्, फरक एउटा त्यो देखिन्छ।
अब त्यो त त्यही त मैले भने रहस्यात्मक पात्रहरूलाई बढी रुचाउने खालको प्रवृत्ति हाम्रो समाजमा छ। जस्तो भनौँ न एउटा कुनै भनौँ न फिल्मको नायक, त्यसको नायिका पर्सनालिटी छ झट्ट हेर्दा होइन, त त्यो ढङ्गले प्रस्तुत गरिन्छ नि त त्यहाँ त होइन। त उहाँलाई पनि त्यही ढङ्गले एउटा प्रस्तुत गरे, प्रोजेक्सन त्यो ढङ्गले गरिएको छ, जसको कारणले गर्दा मान्छेले एकचोटि यसो के रहेछ त हेरौँ त भन्ने त हुन्छ होला। जब उनका क्रियाकलाप, उनका चाहिँ यो पछिल्ला हरकतहरू सबै देखिसके पछाडि त्यसमा विमुख हुने जनता पनि अब पर्याप्त मात्रामा म देखा पर्न थालिसकेको चाहिँ अहिले आभास हुन्छ।
अब तपाईँमै फर्केर हेरौँ होइन, अब यो झापातिर केपी ओलीतिर भने तपाईँमै फर्केर हेरौँ, तपाईँ सिन्धुपाल्चोकबाट उम्मेदवार हुनुहुन्छ, मत माग्दै हिँडिराख्नु भएको छ, भेटिराख्नु भएको छ, आफ्नो रणनीति पनि सायद बनाइराख्नु भएको होला। त्यसरी मत माग्न जाँदाखेरि आम मतदाताले ए शेरबहादुरजी आउनुभयो भन्छन् कि अस्ति चाहिँ नि त्यो 75जना बालबालिकाहरू चाहिँ नि विध्वंस गरेर मारेको पार्टीको नेता उम्मेदवार आउनुभयो भनेर तपाईँलाई छिछि दूर दूर गर्छन्?
अब पहिलो कुरा चाहिँ 75 जना मारेको भन्ने कुरा नै गलत होइन, तपाईँको चाहिँ 23 गते त्यो कसको गोलीबाट मर्यो त्यो पनि रहस्यात्मक कुरा छ, होइन। 23 गते अब 75 जना बालबालिका मारिएको मरेको होइनन्, यो कुरा सच्याउनै पर्छ तपाईँहरूले पनि।
त्यो
त्यो शब्दमा एकैचोटि 75 जोडेर
सुरुको दिनको 19-20 जना त बालबालिका,
हो, ती बालबालिका हुन्, ती मर्नुहुन्न थियो, होइन। जुन तरिकाले मर्या भए पनि त्यो अपराध भयो, राम्रो भएन।
त्यो 19-20 जना त प्रहरीको गोलीबाटै।
हो, यहाँनिर म त हो ठिक छ, म प्रहरीको गोली कि अरू कसको गोली, स्थिति भड्काउन कसले गर्यो, यो सम्मको कुराको अनुभव मैले त्यही भएर अघिदेखि डिप स्टेटको कुरा त्यस कारणले गरिरहेको छु। र यो स्थिति भड्काउनको लागि को प्रयोग भयो र पहिलो कुरा त त्यो आन्दोलनमा राजनीतिक इस्युको आन्दोलनमा बालबालिकालाई स्कुलको ड्रेससहित कसले उतार्यो? उतार्न पाइन्छ र? विश्वको कुन कानुनले छ या तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घको कुन बडापत्रले त्यो अनुमति दिन्छ? स्कुलको बालबालिकाहरू होइन ड्रेस लगाएर स्कुलकै ड्रेसमा झोला बोकेका छन्।
तिनीहरूलाई त एउटा उनीहरू त इमोसनल किन
हो, मरी बनाएर त्यस्ता बालबालिकाहरूलाई सडकमा उतार्ने को पहिलो कुरा। अर्को दोस्रो कुरा, उतारे पछाडि त्यो मासलाई भड्काउनको लागि प्रयोग गरिएको कुरा त धेरै कुरा बाहिर आइरहेकै छन्।
होइन, त्यो बाल
त्यो त भोलि छानबिनले तथ्य प्रमाण आउँछ। अहिलेको यो आयोगले राम्रोसँग छानबिन गरेछ, ठिक छ, ओके, नत्र भने त फागुन 21 पछि हामी सरकार बनाउँछौँ, हामी त्यसको चाहिँ छानबिन आयोग बनाउँछौँ, सत्य तथ्य हामी चाहिँ छानबिन गरेर बाहिर लिएर आउँछौँ।
गौरीबहादुर कार्कीकै आयोगले चाहिँ नि सत्य तथ्य ल्याउँछ भन्ने कुरामा चाहिँ तपाईँहरू कतिको?
हामीलाई त्यति धेरै विश्वास चाहिँ छैन, हामीलाई विश्वास छैन। हो, यही प्रसङ्गमा जोडेर अब 24 गते आएर लुटपाटमा संलग्न, भाटभटेनी जलाउनको लागि संलग्न, त्यहाँ सामान लुट्न जाँदा भाटभटेनी जल्दै गर्दा आफू पनि त्यहीँ जलेका, अनि त्यस पछाडि आएर त्यही लुटपाटमा संलग्नहरूले पुलिस मारेका, यी सबै जोडेर होला नि त। अनि त्यो 76 जना बालबालिका भन्दै अनि तपाईँहरूले प्रश्न किन गर्नुभएको छ? त्यो त 23 गतेको 19 जनाको सवालमा प्रश्न गर्नुहोस्, होइन?
बालेनजी
त्यसमा हाम्रो विमति छ। हामी त्यसमा अब जे भए पनि हामी सरकारमा थियौँ, होइन, सरकारमा थियौँ, त्यस कारणले नैतिक जिम्मेवारी हाम्रो हुन्छ। तर त्यो कुन परिस्थितिमा त्यो घटना पुग्यो भन्ने कुराको छानबिन सत्य तथ्य जरुरी छ। यो ढङ्गले बुझ्छौँ।
19 जनाको त जिम्मा लिनुहुन्छ।
त्यही त हामी सरकारको अगुवाई भएको हुनाले हाम्रो नैतिक जिम्मेवारी रहन्छ, तर त्यसको सत्य तथ्य छानबिन गरेर बाहिर लिएर आउनुपर्छ। हामीले पटक पटक भनेको कुरै यही त हो त।
अहिले चुनावमा जाँदाखेरि मान्छेले प्रश्न त गर्ला नि, ती बालबालिका कसरी मरे, तपाईँहरूले किन त्यसमा चाहिँ सजगता अपनाउन सक्नु भएन, किन मर्न दिनबाट रोक्न सक्नु भएन?
हो, यहीँनिर म के भन्छु भने हो, त्यति बेला प्रधानमन्त्रीको हैसियतले होइन, अब प्रधानमन्त्रीले गोली ठोक भन्ने आदेश हुँदैन। गोली ठोक्ने आदेश कानुनले दिन्छ। कानुनले सेना प्रहरीलाई गोलीसहित हतियार दिएको हुन्छ।
यद्यपि जिम्मेवारी त प्रधानमन्त्रीले लिनुपर्छ
होइन, पाउनु न, मैले यहाँ त्यही भएर भने र उसलाई अलरेडी चाहिँ कानुनले उसलाई अधिकार दिइसकेको हुन्छ। जस्तो म कुनै बेला म सरकारको कुनै कार्यकारी जिम्मामा रहेँ र मेरो सुरक्षार्थ खटिएको कुनै सुरक्षाकर्मी छ, उसलाई हतियारसहित सुरक्षाकर्मी खटिएको हुन्छ, मेरो ज्यानमाथि तलमाथि हुन लाग्यो भने मैले आदेश दिनै पर्दैन।
होइन, तर एउटा
उसलाई कानुनले अधिकार दिएको छ, उसले गोली ठोक्छ, अनि त्यस पछाडि फलानले मार्यो भन्न पाइएन, कानुनले त्यो अधिकार दिन्छ।
त्यो मैले बुझेँ हो, तर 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 होइन, तर
एउटा कुरा। अर्को कुरा म त अझ म क्लियर गरौँ, किनभने हामीले यस्ता चिजहरू क्लियर गर्दै जानुपर्छ। अर्को कुरा, सिंहदरबार, संसद भवन, होइन, मुख्य तपाईँ सरकारी अड्डा अदालतहरू सुरक्षार्थ सुरक्षाकर्मी खटाएकै हुन्छ, हतियारसहितै खटाएको हुन्छ। जस्तो भनौँ न, म तपाईँसँग अहिले बोलिरहेको छु, म आज शेरबहादुर तामाङ भन्ने मान्छे बालुवाटारको चाहिँ प्रधानमन्त्री कार्यालयमा म आगो लाउँछु भनेर म मुठो लिएर जाउँ त ठोकिहाल्छु नि त मलाई गोली, मलाई नठोके कसलाई ठोक्छ त गोली? ल जाउँ त म अहिले जान सक्छु, ल सिंहदरबार म जलाइदिन्छु भनेर जाउँ त, म अब पेट्रोल छर्केर म जलाउँछु भनेर जाउँ त, मलाई गोली नठोकेर कसलाई ठोक्छ? यो त सत्य कुरा हो नि। तर त्यो अधिकार, त्यो गोली ठोक्ने अधिकार चाहिँ प्रधानमन्त्रीले गोली ठोक्न भन्यो भन्ने कुरा चाहिँ गलत हो, किन त्यो कानुनले नै उसलाई त्यो अधिकार दिएको छ कि त्यो रक्षाको लागि नै खटाइएको छ उसलाई।
तर त्यो चाहिँ यो कुरा बुझेँ मैले, तर यसमा तपाईँ स्वयं नजिर हुनुहुन्छ क्या, होइन?
हो, त्यही त। त्यसो हुँदाखेरि अनि प्रधानमन्त्रीलाई त्यसका मतलब शासनका चाहिँ कतिपय पदाधिकारीलाई आरोप लगाएर अनि उम्किन खोज्ने, अनि त्यस पछाडि उही हत्यारा हो भनेर उही न्यायाधीश जस्तो ढङ्गले बोल्ने, त्यो त जे छ त फैसला न्यायाधीशले गर्छ त, न्यायालयले गर्छ।
मैले होइन, यसमा मैले तपाईँसँगै जोडेको कुरा चाहिँ के हो भने तपाईँ स्वयं एउटा नजिर हुनुहुन्छ, तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, तपाईँले बोल्दा एउटा शब्द चिप्लियो, तपाईँले नैतिकताको आधारमा राजीनामा दिनुभयो।
हो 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 हो
तपाईँको शब्दले त कोही मरेको त थिएन, घाइते भएको पनि थिएन, शब्दले कसैलाई आघात पुगेको थियो।
थिएन थिएन थिएन, पुग्यो
तर नैतिकता महत्त्वपूर्ण कुरा भनेर तपाईँले राजीनामा दिनु होइन।
एकदमै। त्यो त प्रष्ट कुरा हो। त्यही भएर हाम्रो
तर यही चिज केपी ओलीमा किन लागू हुँदैन?
होइन लागू भयो नि। ए बाबा, केपी ओलीमा लागू नभए भए केपी ओली अहिले प्रधानमन्त्री भइरहेको हुन्थ्यो, अझै गोली ठोक्नलाई आदेश दिइरहेको हुन्थ्यो होला, शासनमै बसिरहेको हुन्थ्यो होला, सेना परिचालन गरिरहेको हुन्थ्यो होला, देशभरि सैनिक शासन लागू भएको हुन्थ्यो होला। कस्तो नबुझ्नु भएको के तपाईँहरूले? प्रश्न पनि अलि एकपक्षीय ढङ्गले गरिराख्नु भएको छ।
त्यो गरेको भए त होइन, तर त्यो गरे
केपी ओलीले तपाईँको चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएर संवैधानिक संविधान सम्मत निकास खोज्नको लागि अनुरोध गरेर
प्रधानमन्त्रीबाट राजीनामा नदिएर केपी ओली जिरिह गरेर बसिराख्नु भएको भए त आज
हो त। यदि तपाईँले यदि हो अब ठिक छ, के हुन्थ्यो भन्न सकिँदैन थियो, तर हो त्यो त तपाईँको चाहिँ त्यो ढङ्गले पछि त्यसरी झिरो नै भएर बसेको सैनिक शासन लागू गरेको भए अब वारपारको लडाइँ हुन्थ्यो होला, देश गृहयुद्धतिर जान्थ्यो होला।
त उहाँको भौतिक शरीर पनि हाम्रो सामान्य हुन्थ्यो हुन्थेन, किनभने बालुवाटारमा पसिसकेको थियो नि जुलुस त जान्थ्यो होला।
र केपी ओलीले त्यही कुरा नहोस् भनेर जति बेला केपी ओलीले 24 गते अपराह्न राजीनामा गर्नुभयो त्यसपछि मुलुक जलेको छ। यदि मुलुक नजलाउनको लागि केपी ओली राजीनामा नदिएर तपाईँ आदेश दिएरै बसिरहे भए केही मान्छे अझै थप मर्थे होला, होइन?
अहिले तपाईँहरू मत माग्न जाँदाखेरि चाहिँ मान्छेहरूले त्यो 19 जना बालबालिकाको आँसुले पोल्दैन भनेर प्रश्न गर्छन् कि गर्दैन?
हो, यसमा अब मैले फेरि पनि के जोड दिन्छु भन्दा हामी त्यति बेला सरकारको अगुवाई नै गरिरहेको हुनाले हाम्रो नैतिक जिम्मेवारी रहन्छ, मैले यति बोल्छु।
आन्दोलनले कुन आकार लिँदैछ भन्ने कुराको बारेमा जानकारी नपाउने सरकार भनेको चाहिँ
हो, यस त्यहाँनिर अलिकति होइन आन्दोलन जानकारी भन्दा पनि अब भड्काउनको लागि जुन शक्तिहरू प्रयोग भयो होइन, अब आन्दोलन भड्कायो, जबरजस्ती भड्कायो।
प्रधानमन्त्री त अलमस्त हुनुहुँदो रहेछ भन्ने कुरा बुझियो नि त्यहाँबाट, सूचनाभन्दा बाहिर
प्रधानमन्त्री भन्दा होइन, अब सरकारको सुरक्षा अङ्गहरू समेत पनि वास्तवमा, किनभने उहाँहरूको चाहिँ हेर्दाखेरि त्यो एभरेस्ट होटल अगाडि एउटा सामान्य चाहिँ एउटा छेक ब्यारिकेड थियो। अब त्यो चाहिँ सम्भवतः बबरमहलतिरै रोक्न सक्थ्यो होला, बबरमहलको पुलमै रोक्न सक्थ्यो होला, होइन?
सक्थ्यो होला। मतलब हाम्रो राज्य संयन्त्र चाहिँ यति खोक्रो रहेछ जसलाई 4 घन्टामै आरामसँग चाहिँ नि
हो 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 हो। तपाईँ एउटा कुरा म अझै म अर्को कुरा भन्छु, जस्तो हामी आफै पनि सुरक्षित छैनौँ, हामी कोही पनि सुरक्षित। देशको कुनै पनि तपाईँको राज्यको ठुला पदाधिकारीहरू पनि धेरै सुरक्षित छ जस्तो लाग्दैन। हाम्रो अहिलेको चाहिँ सुरक्षा व्यवस्थाले के हेर्छ भने कोही एउटा मान्छे साँच्चै खटिएर डिटरमाइन्ड ढङ्गले खटेर म चाहिँ यही गर्छु भनेर लाग्यो भने यहाँ सम्भव छ, जोसुकै मान्छेमाथि पनि जेसुकै गर्ने सम्भव छ।
जोसुकै मान्छेलाई जेसुकै पनि गर्नु, मतलब हामी असुरक्षित छौँ।
र यो हो हाम्रा चाहिँ बनावट भनौँ न, अब व्यक्तिलाई दोष लाउने कुरा भएन, सुरक्षामा खटिएको त ऊ त खटेकै छ, तर पनि त्यो खालका चाहिँ संरचनाहरू
तर कस्तो है अचम्म लाग्ने कुरा नि, जस्तै अब 46 सालदेखिकै अस्तिसम्मकै कुरा गर्ने हो भने यो 30-35 वर्ष त काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरूले नै शासन गरे हो नि त होइन?
हो हो हो।
कस्तो संरचना बनाएको भने क्या, तपाईँ आफै भनिदिनुहुन्छ हामी कोही सुरक्षित छैनौँ, हाम्रो संरचना यति खोक्रा रहेछन् कि जोसँग समन्वय पनि रहेनछ, सूचना पनि रहन्छ, विश्लेषण पनि रहन्छ।
यस्तो पहिलो कुरा त हाम्रा होइन राज्यको अब क्षमता मुख्य कुरा हुँदो रहेछ।
अब यसको दोष पनि तपाईँहरूलाई नै जाने भयो, कमजोर रहेछ।
हामीसँग साधन स्रोतको कमी, साधन स्रोत जुटाउनको लागि चाहिने आवश्यक धनको कमी, होइन? किनभने हाम्रो आफ्नो आन्तरिक राष्ट्र उत्पादन त कमजोर छ। हामीसँग न त हामीले कुनै खानी छ, विशाल खानी छ हामीसँग, त्यस्तो पनि छैन हामीले कमाउनुको लागि। अब न त हामीले अब एकदम जलस्रोतको भन्छौँ, अब त्यो बेचेर न त कमाउनु सकेका छौँ। भर्खर बल्ल बल्ल पछिल्लो कालमा भारतलाई अलिअलि बिजुली बेच्न सक्ने भएका छौँ, होइन? नत्र भने त भारतलाई चाहिने सबै बिजुली त नेपालमा उत्पादन हुन्छ त, तर हामी त्यो पनि सकिरहेका छैनौँ। लगानीकर्तालाई ल आउनुहोस् या लगानी गर्नुहोस्, लिएर जानुहोस् बिजुली भन्न पनि सकिरहेका छैनौँ।
यो भदौ 23 पछि त कुन लगानीकर्ता आउला र नेपालमा आउँछ?
को को आउँछ? कोही पनि आउँदैन, कोही पनि आउनेवालै छैन। त्यसैले तपाईँको चाहिँ यहाँ आन्तरिक उत्पादन पनि छैन।
एउटा गम्भीर सवाल चाहिँ अहिले हामी चुनाव त गर्दैछौँ, तपाईँहरू उठ्नु भएको छ, जित्नुहोला।
अनि अझ भनौँ न, मैले भने नि आन्तरिक उत्पादनको कुरा गर्दा अब चुनाव गर्दैछौँ, चुनाव गर्नलाई सहयोग विदेशबाटै लिनुपर्छ, लिनैपर्छ, होइन? नलिकन त चुनावै हुने स्थिति छैन।
अस्ति 60-61 वटा गाडी इन्डियाले दियो होइन,
दिइरहेछ, होइन? अब अरू देश पनि माग्नै पर्छ हामीले।
अरूले देश पनि माग्नै पर्यो।
आखिर माग्नै पर्ने देशका जनता हामी आफू आफू लडेर अनि त्यसपछि यत्र यत्र संरचना किन जलाउने, के जलाउने किन?
अब एउटा गम्भीर छ अनि एउटा गम्भीर सवाल,
ठिक छ नि त, जस्तो मान्छे मरे होइन, अझ भनौँ न 23 गते जुन 19 जना बालबालिकाको कुरा आयो, मरे होइन, दुर्भाग्यपूर्ण भयो।
त्यही त
त्यो कुरालाई त्यहीँ स्टप गरेर त्यसको मात्र छानबिन गरेर दोषी कोही हो भने, हामी दोषी हो भने त हामी सहन तयार थियौँ नि त, हामी भोग्न तयार थियौँ नि।
एउटा चिज चाहिँ मलाई लागेको कुरा के थियो भने त्यत्रो विषाद दुर्घटना भइसकेपछि तत्कालीन प्रधानमन्त्रीले राजनीतिबाटै सन्यास लिनुहुन्छ होला, भइगयो अब म चाहिँ भन्ने लागेको थियो मलाई।
यो चाहिँ यस्तो कुरा हो, खास गरी तपाईँको चाहिँ त्यो दुर्घटनाप्रतिको रेस्पोन्सिबिलिटीमा हामी रेस्पोन्सिबिलिटी, नैतिक जिम्मेवारी हाम्रो होला, तर त्यो दुर्घटनाको जिम्मेवार हामी होइनौँ।
अहिले पनि उठिराख्नु भएको छ।
जसका कारणले गर्दाखेरि त्यो दुर्घटनाको रेस्पोन्सिबिलिटी अर्थात् जिम्मेवार हामी हौँ र त्यो दुर्घटना हामीले घटाएको हो भन्ने कुराको हामी चाहिँ साँच्चै हामीलाई त्यो कुरा हो भने हामी तपाईँले भने जस्तो हुन सक्थ्यो होला।
जिम्मेवार को त?
अघि नैदेखि भने त सुरुदेखि तपाईँ र मेरो कन्भर्सेसनमा त्यही हो, त्यो त सबै त्यही हो।
Deep state. यो डिप स्टेट चाहिँ नि यसरी प्रभावशाली हुने गरी नेपालमा पसिसकेका रहेछ, त्यसलाई रोक्न नसक्नु भनेको हामी कहाँ यत्रा प्रभावशाली पार्टीहरू 70, 75, 80 वर्षको इतिहास भएका पार्टीहरू काङ्ग्रेस, एमाले छन् नि हामीसँग त।
मुलुकको क्षमता त्यो फेरि पनि मैले जोडेँ, मुलुककै क्षमता हो। अब कुनै मुलुक अब सानो मुलुक भए पनि उसको आर्थिक क्षमता, उसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको क्षमता, यस कारणले ऊ विश्वमा प्रभाव जमाएरै बसेको पनि छ। तर हामी जस्तो तेस्रो मुलुकहरू चाहिँ अरू देशको, अरू शक्तिशाली मुलुकहरूको कठपुतली बनिदिनु पर्ने, त्यहाँका नेताहरू त्यसका कठपुतली बनेसम्म ठिक छ स्याबास, त्यहाँ त्यसको कठपुतली बनेन भने अब त्यो तुरुन्तै फ्याँकिहाल्ने, अरू कुनै न कुनै बहाना बनाएर, त्यहाँ आन्दोलनको बहाना बनाएर हुन्छ कि केही अर्को केही भ्रष्टाचारको अथवा कुनै अनियमितताको केही न केही आरोप लगाएर ठाउँमा उसिने।
हामीले अहिले जुन कुरा गरिरहेका छौँ कि अदृश्य शक्तिहरू नेपालमा प्रभावी भए सुरुदेखि यहाँसम्म आइपुग्दाखेरिको सारो कुरा यो छैन, तपाईँको यो कुरा छ, यो बडा गम्भीर कुरा हो भन्ने लाग्छ मलाई।
गम्भीर, एकदमै गम्भीर
यो गम्भीर कुरा हो। यदि यसो हो भनेदेखि तपाईँहरू चुनावमा उठ्नु भएको छ, यत्रो ठुलो खर्च गरेर 84मा गर्ने चुनाव हामी 82मा गर्दैछौँ होइन,
हो। 82मा मुलुकले त अर्को केही अरब रुपियाँ त फेरि पनि चुनावको नाममा त्यो भदौ 23-24मा अब खरबौँ रुपियाँ हाम्रो नोक्सान भयो।
बीसौँ अरब रुपियाँ नोक्सान भयो।
मेरो चाहिँ मतलब स्वतन्त्र यस्तो अध्ययनहरू अरू विश्वस्त एउटा चाहिँ विद्वानहरूले पनि अध्ययन गरेका छन्, करिब करिब 400 देखि 500 अरब रुपियाँको नोक्सान देखिन्छ।
हेर्नुहोस् त, त्यसले त हाम्रो देश कति बन्थ्यो नि।
त्यत्रो ठुलो नोक्सान छ। अहिले फेरि केही अरब रुपियाँ हामीले 84मा गर्नुपर्ने जम्मा जम्मी त्यो खरबौँको नोक्सान पछाडि के छ भने एक थान चुनाव, एक थान चुनावमा को जित्ने भन्दा ऊ बालेन चाहिँ ए म जित्ने, प्रधानमन्त्री म भन्दा एकदम हाहारो गर्दै हिँडिराख्नु भएको छ होइन, हामी पनि अझ जित्ने भनेर हिँडेका छौँ।
मलाई
भने यसरी चाहिँ हेर्दाखेरि एक थान चुनाव र कोही एउटा पात्रको लागि हिरोइजम बनाउनको लागि यत्रो मुलुक चाहिँ चल्नु हुँदैन थियो भन्ने खालको कुरा
यो बालेनजीलाई हिरो बनाउनको लागि गरिएको चुनाव हो यो
देखियो, लगभग त्यो तर्फको सङ्केत देखिया छ।
भनेको मण्डप सजाइएको छ, दुलहा रेडी छ, जन्ती पनि हिँडिरहेको छ।
एकदम एकदम सबै रेडी छ, सबै रेडी। ठिक छ। जन्ती त अब यसो जन्तीलाई जन्ती बाख्रा खुवाइन्छ नि त, खुवाइन्छ।
खुवाइन्छ। तपाईँलाई यस्तो लाग्दैन कि हामी अहिले जुन संसदीय लोकतन्त्रमा छौँ, अब तपाईँको पार्टीको अध्यक्ष पनि भावी प्रधानमन्त्री भन्नुभएको छ, गगनजी पनि भावी प्रधानमन्त्री घोषित गरेर हिँड्नु भएको छ, बालेनजी हुनुहुन्छ, हर्कजीको पनि छ क्या। हामी संसदीय लोकतन्त्रबाट प्रत्यक्ष निर्वाचित प्रणालीतर्फ जानको लागि एउटा मुड बनाइरहेका छौँ अथवा हाम्रो पार्टीहरू त्यसरी अथवा केही नेताहरूमा त्यो महत्त्वाकांक्षा पलाइरहेको छ भन्ने तपाईँलाई लागेन?
अब नेपालमा जनताको अभिमत मुख्य कुरा त्यही हो जुनसुकै लोकतान्त्रिक मुलुकमा। त्यसो हुँदा जनताले कहिलेकाहीँ गलत मान्छेलाई पनि छान्दो रहेछ भन्ने कुरा युक्रेनको घटना हामी जगजाहेर छ, अहिले नै चलिरहेको छ। र गलत मान्छेको हातमा कार्यकारी भूमिका पर्यो भने मुलुक कस्तो हुँदो रहेछ भन्ने कुराको उदाहरण विश्वको अरू देशमा पनि देखिएकै छ।
देखिएकै छ,
त्यसो भएको हुनाले कार्यकारी प्रमुख चाहिँ गलत मान्छे पर्यो भने चेक गर्ने कसले त भन्दा चेक गर्ने ठाउँ पनि हुँदैन। त्यसैले पार्लियामेन्ट्री सिस्टममा चाहिँ चेक गर्ने ठाउँ त संसद त बाँकी रहन्छ, जहिले बाँकी रहन्छ।
जहिले रहन्छ।
कुनै कार्यकारी प्रमुख प्रधानमन्त्रीजीले गलत गर्नु भने त्यहाँ जहिले पनि अविश्वासको प्रस्ताव राख्ने चाहिँ उसँग त्यो अधिकार रहन्छ होइन। त्यसो भएको हुनाले त्यो चाहिँ हो। तर पनि मुलुकमा एउटा सच्चा इमान्दार मान्छेले नेतृत्व गर्न पायो भने, मेरो पनि अभिमत प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने कमसेकम इमान्दार कोही नेता मुलुकका जनताले चुनिदिने स्थिति बन्यो भने 5 वर्ष त कमसेकम स्थायी सरकार चलाउँछ, मुलुक बनाउनको लागि एउटा आधार खडा हुन्छ भन्ने हो।
तर तपाईँको शर्त छ त्यसमा कि मान्छे इमान्दार हुनु पर्यो भने।
शर्तसहित हो त। तपाईँको चाहिँ यस्तै गरी रहस्यमयी मान्छेहरू रहस्यमयी ढङ्गले आउने र जनता त्यसैको भ्रममा परेर जनताले कहिलेकाहीँ गलत फैसला गरिदियो भने के रहेछ, मुलुकै बिग्रिँदो रहेछ।
इमान्दारको ठाउँमा बेइमान पो यही छिमेकमै लेन्डुप दोर्जे हामी 50औँचोटि गएन, उसको देशै गएन,
मतलब मुलुकै जनताले चुनिदिएको जनताले चुनिदिएको लेन्डुपजी होइन, उही लेन्डुप दोर्जेको अगुवाईमा सिक्किम चाहिँ अर्को देशसँग मिसिनु पर्यो, त्यस्तो हुन्छ।
अनि गयो गयो, हेर्दा हेर्दै गयो।
त्यसो भएको हुनाले
त्यसै यसमा तपाईँहरू पुनर्विचार गर्ने पक्षमा हुनुहुन्छ कि अहिले चाहिँ नि भावी प्रधानमन्त्री भावी प्रधानमन्त्री भन्दा यसपछिको एजेन्डा भने त शासकीय स्वरूप बदलौँ भन्नेमा बाटोमा जान्छ।
अनि हिजोको होइन नेपाली समाजको हो, नेपाली समाजको हिजोको बनावट हेर्दाखेरि शासकीय स्वरूप बदलेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सकिन्छ भन्ने नै हाम्रो मान्यता हो। किनभने समाज त एकीकृत थियो, मिलेरै बसेको थियो।
अब
कहिल्यै यो मुलुकमा यति धेरै धार्मिक संस्थाहरू अथवा धर्म मान्ने मान्छेहरू छन् अलग अलग, कहीँ धार्मिक द्वन्द्व कहिल्यै चलेन। हामी जात यति धेरै जात छौँ यति सानो मुलुकमा, तर जातीय द्वन्द्व कहिल्यै चलेन।
चलेन, त्यही त।
तर चलाउने प्रयत्न त भयो, फेरि नभएको होइन। पटक पटक त्यो प्रयत्न, जातीय द्वन्द्व चलाउन सकिन्छ कि, धार्मिक द्वन्द्व चलाउन सकिन्छ कि, सामाजिक सद्भाव बिगार्न सकिन्छ कि, त्यो प्रयत्नहरू पनि पटक पटक भएको हो।
यो राज्यको मुड चाहिँ अब शासकीय स्वरूप बदल्नेतिर जाउँ भन्ने देख्नुभयो तपाईँले या होइन भन्नेमा?
अब त्यही त जनताको जुन एकीकृत भावना सहित असल नेतृत्वलाई चुन्ने जनताको चाहिँ भावना हुने र विगतसम्मको स्थिति हेर्दाखेरि त्योतर्फ जाँदा उचित हुन्छ भन्ने मेरो मान्यता हो।
यसो भए बालेनजीलाई तपाईँहरू 5 वर्षसम्म चाहिँ नि कार्यकारी प्रमुख बनाउनको लागि तयार हुनुहुन्छ?
होइन, त्यो त अहिले पार्लियामेन्ट्री सिस्टमकै चुनाव भइरहेको छ होइन। त्यसो हुँदा जनताले मत कुन पार्टीलाई बहुमत दिन्छ त्यसको आधारमा
राष्ट्रिय सभाको निर्वाचनमा तपाईँहरू र कङ्ग्रेसको बिचमा सहमति भयो, परिणाम पनि आएको छ, सहमति अनुसारै परिणाम आएको छ, त्यहाँ बदमासी भएको देखिएन, जे जे तपाईँहरूले सेट गर्नुभएको थियो त्यही भएको छ।
हो आयो हो छैन।
यो अहिलेको प्रतिनिधि सभाको निर्वाचनमा पनि अहिले भन्न त होइन हामी गठबन्धन गर्दैनौँ गर्दैनौँ भनिएको छ, चुनावको लागि त अझै प्रशस्त समय बाँकी छ। निश्चित निर्वाचन क्षेत्रहरूमा गठबन्धन गर्ने अदृश्य ढङ्गबाट त्यो सिम्टम्स देख्नुभयो कि देख्नु भएन?
अब त्यसलाई गठबन्धन भन्दा पनि अब चुनावी रणनीतिको रूपमा मात्रै बुझौँ त्यसलाई।
ए शान्तिनो तालमेल
एउटा चुनावी रणनीतिको रूपमा, चुनावको चाहिँ परिणामको लागि एउटा रणनीतिको रूपमा मात्रै बुझौँ।
चुनावी रणनीति,
त्यसो हुँदा हो तपाईँलाई नढाँटी भन्नुपर्छ, जस्तो काङ्ग्रेसभित्रको यो चाहिँ जुन उसमा निर्वाचन आयोगले के गर्यो भोलि छानबिनको विषय हुन्छ, समीक्षाको विषय होला।
मतलब त्यो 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 त्यही त।
तर नेपाली कङ्ग्रेसको नेतृत्व अहिले योभन्दा फरक ढङ्गले भए सायद देशभरि हामी गठबन्धनमा हुन सक्थ्यौँ, हामी गठबन्धनमा हुन सक्थ्यौँ, सम्भावना थियो, त्यो सम्भावना थियो।
यदि शेरबहादुर देउवा नै नेतृत्वमा रहनु भएको भए
तर अब अहिले नेतृत्वमा जुन ढङ्गले निर्वाचन आयोगको एउटा चाहिँ निष्कर्ष आयो, यस पछाडि भने हामी मूल रूपमा हामी काहीँ गठबन्धनमा छैनौँ। तर विभिन्न राजनीतिक दलहरूले एउटा चुनावी स्ट्र्याटेजी, एउटा रणनीति बनाउने उद्देश्यले कुनै एउटा निश्चित निर्वाचन क्षेत्रलाई टार्गेट गरेर केही चाहिँ रणनीतिहरू चाहिँ हुन सक्छन्। यसलाई गठबन्धन भनिँदैन।
गठबन्धन भनिँदैन, तर यो रणनीति अपनाउन सकिन्छ।
सबैले अपनाउँछन् नि त्यो त सबै व्यक्तिले अपनाउलान् होइन। निर्वाचन क्षेत्र बेसमा त्यहीँभित्रका उम्मेदवारहरूको बिचमा पनि हुनसक्छ।
मतलब
कुनै कुनै उम्मेदवारले अब त होइन दर्जनौँ उम्मेदवारहरू होलान्, कुनै उम्मेदवारले अब अर्को उम्मेदवारको मञ्चमा गएर ल मैले फलानालाई समर्थन गरेँ है भनेर भाषण लगाइदिन सक्छ।
गगनजीसँग पनि यस विषयमा केही संवादहरू भएको तर हुन सक्छ भन्ने तपाईँलाई?
थाहा छैन, त्यस्तो छैन। त्यो त राजनीतिमा सबैसँग संवादहरू त जिरो संवाद त कोहीसँग नै हुँदैन नि।
अब यो निर्वाचनपछि फेरि हामीसँग एउटा संसद हुनेछ होइन, अनि त्यस
हुन्छ संसद अब चट्टै हेर्दा संसद एकदम राम्रो प्रचण्ड बहुमतसहित कसैको हुन्छ जस्तो वास्तवमा सिनारियो छैन।
पूर्ण बहुमत कसैको आउने तपाईँले देख्नु भएको छ?
हामी चाहिँ अब एमालेको सम्भावना, एमालेको पक्षमा त्यो माहौल बन्छ र बनाउन सकिन्छ, बन्छ भन्ने हाम्रो विश्वास हो र एमाले बहुमत ल्याउँछौँ, त्यो आँटसाथ हामी चाहिँ निर्वाचनमा होमिएका छौँ। तर अन्य राजनीतिक दलहरूले पनि त केही सिटहरू प्राप्त गर्छन्। त्यसो हुँदा पार्लियामेन्ट एकजना कुनै एउटा दलको बहुमत आउने कुरातर्फ अलिक कमजोर स्थिति होला कि। अब यद्यपि हामी नेपाली जनतालाई माग गरिरहेका छौँ, एकचोटि एमालेलाई बहुमत दिनुहोस्।
त्यो तपाईँहरूको माग हुने भयो, हरेक पार्टीहरूले गर्ने नै भए, त्यो स्वाभाविक कुरा हो। तर चुनावी परिणाम भने त मतदातामा भर पर्ने कुरा।
मतदातामै पनि भर परेरै त हामी प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीलाई अगाडि सारेर बहुमतसहित सरकार चलाउने, बहुमत आउने कुराको अपेक्षासहित हामी अगाडि बढेका छौँ।
अब पूर्ण
हामीलाई विश्वास पनि छ नेपाली जनताले एमालेलाई यसपटक बहुमत दिनेछ।
बहुमत कसैको आएन, राष्ट्रिय पार्टीहरू चाहिँ 7-8 वटा भए भनेदेखि फेरि पनि हुने त खिचडी संसद हो, फेरि पनि बन्ने खिचडी सरकार हो,
अस्थिरता त त्यही हो, त्यही त मैले भने जम्मा जम्मी यत्तिकै मात्र हुनको लागि, कोही एउटा दलका केही थान सांसद जिताउनको लागि, कोही एउटा दलका कोही एउटा मान्छेलाई अलिकति भनौँ न समाजमा नायकत्व स्थापित गर्नको लागि यो मुलुकले यति ठुलो क्षति बेहोर्नु पर्यो कि?
यसले उपचार के दिन्छ?
हाम्रो प्रश्न यहीँनिर हो। यो क्षति बेगर पनि यो हुन सक्थ्यो फेरि, किनभने विधि छँदै थियो, टाइम आउँथ्यो, निर्वाचन आयोगले चाहिँ ल उम्मेदवार त दल दर्ता गर भन्थे, दल दर्ता गर्थे, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ होइन निर्वाचनको घोषणा हुन्थे, अनि अहिले जस्तै गरी हिँड्न पनि पाइहाल्थ्यो।
हिँड्न पाइहाल्थ्यो।
देशले केही क्षति नगरिकनै, कोही मान्छेको रगत नबगिकनै हामीले चाहिँ दुर्भाग्य भयो नि त त्यत्रिका कलिला बालबालिकाहरूको चाहिँ
एमाले चाहिँ यो निर्वाचनमा धेरै सन्तुलित ढङ्गबाट काम गर्न सक्थ्यो, किनभने काङ्ग्रेस विभाजित भएको थियो, विभाजित मानसिकता थियो। तपाईँले भने जस्तो पूर्ण बहुमत ल्याउने गरी पनि काम गर्न सक्थ्यो।
सकिन्छ।
टिकट वितरणमा चाहिँ अस्तिको महाधिवेशनको रिसिपी फेर्ने काम गर्दाखेरि एमाले आफ्नो खुट्टामा आफै बन्चरो हान्यो, यो लाग्दैन तपाईँलाई?
यस्तो यसमा चाहिँ म के भन्न चाहन्छु भने राजनीति र समाज विज्ञानमा 100% खोजिनु हुँदैन, 100% काहीँ हुँदैन। त्यसैले अब अहिले चाहिँ हामी त्यो पार गरेर उम्मेदवारी, टिकट वितरण त्यो सबै पार गरेर उम्मेदवार दर्ता गरेर र टिकट नपाइएका साथीहरू समेत होइन टिकट पाएका साथीहरूको चाहिँ नोमिनेसन दर्तामा आफै प्रस्तावक समर्थक बसेर र आफ्नो पार्टीको प्रचारमा जुटिसकेको कारणले अब चाहिँ त्यसको असर पर्छ भन्नेतर्फ हामीले छलफल गर्नु जरुरी छैन जस्तो लाग्छ।
होइन, किनभने यसमा केपी ओलीजीको एउटा भनाइ आयो, त्यो भनाइमा टिकट नपाएका मानिसहरूको सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरू, विद्या पाण्डेहरूको चाहिँ नि अभिव्यक्तिहरू आयो। त्यसले त फेरि त्यो घाउ कोतर्ने, नुनचुक छर्ने काम त मजाले गर्यो नि,
यस्तो हुन्छ, जस्तो राजनीतिमा कोही एउटा पात्र ए भन्ने पात्र टिकटै पाउनको लागि जन्मेको अथवा मन्त्री हुनको लागि जन्मेको भन्ने हुँदैन, एउटा कुरा। अर्को कुरा के हो भने पाएन त फेरि सधैँभरि भन्ने पनि हुँदैन। त्यसैले अब त्यो मेरो सवालमा नि लागु हुन्छ होइन।
होइन? जस्तै गोकुल बास्कोटा, योगेश भट्टराई, थुप्रै पात्रहरू छन् नि, सुरेन्द्र पाण्डेहरू, थुप्रै पात्रहरू छन् जसले टिकट पाएनन्
छन्, होइन जस्तो तपाईँको चाहिँ एमालेमा 165 जना तय गर्नु थियो होइन, तर सिफारिस केही हजारकै आएको हो तलबाट।
होइन? कसैलाई चाहिँ नि टिकटै नपाउने, कसैलाई डबल मजा हुने, डबल मजा हुने।
होइन, त्यही त केही हजार मान्छेको तलबाट सिफारिस आएको थियो, त्योमध्ये तपाईँले नाम लिएका साथीहरूको समेत हो होइन। त्यो त उहाँहरू मात्र होइन नि त, 165 मात्रैले टिकट पायो, अरू त केही हजार मान्छेले त पाएन, त्यो भित्र उहाँहरू पनि हो। तर मेरो चाहिँ के हो भने राजनीतिक जीवनमा एक थान टिकट एकचोटि चुनाव लड्न पाएन भनेर उसको राजनीति समाप्त हुँदैन र उहाँहरू पार्टीका नेताहरू हुन्, अगुवा नेताहरू हुन्, हाम्रो सम्मानित नेताहरू हुन् र उहाँहरूले पार्टीको अगुवाई गर्नुहुन्छ। संसदीय फाँटमा अगुवाई नगरेको मान्छेहरूले पार्टीको चाहिँ अन्य साङ्गठनिक फाँटमा अगुवाई गर्नुहुन्छ, त्यहाँको नेतृत्व गर्नुहुन्छ।
यो यसपालिको टिकटमा चाहिँ नि तपाईँ चाहिँ लाई चाहिँ बम्पर उपहार परेछ फेरि, होइन?
त्यो रूपमा म भन्दिनँ, किनभने हो अलिकति परिवारसँग जोडेर तपाईँले भन्न खोज्नुभयो होला। जस्तो मैले यसरी बुझाउन त, पूर्वमा खास गरी खोटाङ र पूर्व उहाँको कार्यक्षेत्र, उहाँ त्यहीँको नेता हो, त्यहीँ हो। अब त्यहाँ बुझ्दाखेरि त उहाँलाई त्यहाँको लिडरको रूपमा बुझ्छन्, त्यहाँको पार्टीको चाहिँ नेताको रूपमा बुझ्छन् र मलाई कसरी बुझ्छन् भने उषाजीको श्रीमान भनेर बुझ्छन् होइन त। उहाँ त्यहीँको नेता हो, त्यसैले उहाँको त्यहीँको उहाँको प्रभाव छ, उहाँको सबै त्यहीँ छ र हाम्रो राजनीतिक दौरानमै भेट भयो नि त। अब यतापट्टि हेरे पछाडि म यहाँको हुँ, म यहाँ चुनाव लडिरहेको छु, यहाँबाट निर्वाचन लडिरहेको छु, जितिरहेको छु होइन, पार्टीको चाहिँ नेतृत्वमा छु। यताको जनताले बुझ्दाखेरि अथवा यो मध्येको बागमती प्रदेशको जनताले बुझ्दाखेरि शेरबहादुरजीको मिसेसको रूपमा बुझ्लान् उहाँलाई होइन। त्यो कुरा त यो हो नि त। त्यसो भए उहाँको र मेरो राजनीतिक जीवनमा हामी भेट भएर यदि हामी वैवाहिक जीवनमा नबाँडिएको भए के हुन्थ्यो त? त्यसो भए उहाँ फेरि पनि राजनीतिमै हुन्थ्यो नि त, उहाँले प्राप्त गरिरहेकै हुन्थ्यो होला अथवा उहाँ लडिरहेकै हुन्थ्यो होला।
तर यसले तपाईँलाई अलिक डिफेन्सिभ त बनायो नि।
यस्तो मतलब म फेरि तपाईँको चाहिँ म अर्को मान्यताको पनि म सख्त विरोधी पनि हो फेरि। जस्तो कोही परिवारको सदस्य हाम्रो म्याडम उषाजी चाहिँ यदि शुद्ध गृहिणी होइन, मसँग बिहे भयो, जस्ट मेरो श्रीमती मेरो घरमा भात पकाएर खुवाउनुहुन्छ होइन, मेरो लुगा धोइदिनुहुन्छ, यदि त्यस्तो तहको श्रीमती हो अनि त्यसपछि मैले चाहिँ राजनीतिमा ल यो सिट चाहियो भनेर गरे भए हो, यो चाहिँ हुँदैन, यो चाहिँ गर्नै पाइँदैन, कसैले पनि कुनै उसले पनि गर्न पाइँदैन। तर राजनीतिमा श्रीमान श्रीमती छोरा छोरी पनि त लाग्न सक्छ।
तपाईँले उषाजीलाई चाहिँ समानुपातिकमा राख्नको लागि लबिङ गर्नुभयो गर्नुभएन?
पटक्कै हामीले वास्तवमा पार्टीको योगदान हो, पार्टीमा खट्ने हो, जनताको लागि खट्ने हो, हाम्रो केही स्पष्ट एजेन्डाहरू छन्।
मुलुकको समृद्धिको लागि हामी केही स्पष्ट एजेन्डा बोकेर पनि हिँडेका छौँ र हामी दुवैजनाको कमिटमेन्ट के छ भने दुई पैसा राज्यको तलमाथि गरेर खानु नपरोस्, बरु नपुगे जनतासँग मागेर खाउँला। हामी त्यही निष्ठामा बाँचेका छौँ, त्यही इमान्दारितामा बाँचेका छौँ र पार्टीका नेताहरूलाई पनि हामीले यही कुरा भनेका छौँ। त्यस कारणले पार्टीले मूल्याङ्कन गरेको छ, राम्रो मूल्याङ्कन गरेको छ
तर कार्यकर्ताले हेर्दाखेरि त शेरबहादुरजीले लोभ गरेछन् भन्ने भयो नि।
भन्नलाई पाइयो, भन्नसम्म पाइयो। तर
अघिल्लो चुनावमा चाहिँ नि तपाईँको एउटा एजेन्डा थियो कि अर्ग्यानिक चिजहरू हाम्रा आफ्ना हाम्रा स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गरौँ भनेर संसदमै हुँदाखेरि पनि विधेयक ल्याउनको लागि म कोसिस गर्छु भन्नुभयो र त्यति बेला कताकति त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीले नै चाहिँ त्यो इच्छा प्रकट गर्नु भएन भन्ने छापाहरूमा आएका थिए।
हो हो हो
यसपटक पनि स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गरौँ भन्ने एजेन्डा तपाईँका ती पुराना एजेन्डालाई पुनः ताजा गराएर ल्याउनुहुन्छ कि ती एजेन्डाहरू पनि सिद्धिएर गयो?
यस्तो एजेन्डाहरू त मसँग धेरै छन्, त्यो पुनः छ। र पार्लियामेन्टमा म आउने भनेको म जस्ट एक थान सांसद, एक थान मन्त्रीको लागि होइन, म यिनै एजेन्डाहरूलाई स्थापित गर्नको लागि हो। मलाई फेरि एक थान मन्त्री चाहियो, म कसैलाई भन्नेवाला पनि छैन, होइन। अब तसले म पार्लियामेन्टमा आए पछाडि मैले प्रष्ट भनेको छु कि सुशासनको सवालमा सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाउनुपर्छ। यो कानुनको लागि पार्लियामेन्टमा म एक्लै त्यहाँ अनसन बस्नुपर्छ नि बस्छु, लड्छु, म त्यहाँ लड्छु, बोल्छु, पार्लियामेन्टमा हङ्गामा गर्छु। त्यस बापत म चाहिँ निलम्बित हुनुपर्छ भने म निलम्बित हुन तयार हुन्छु, तर म यो कानुनको लागि लड्छु। कमिसन कानुन बनाउने हो। कमिसन राज्यको खरिदमा, ठुल्ठुला खरिदमा हुने कमिसन व्यक्तिको खातामा जान पाइँदै पाइँदैन, त्यो राज्यको ढुकुटीमा आउनुपर्छ। र वार्षिक हिसाब गर्दा करिब 70 देखि 80 अरब रुपियाँ चाहिँ त्यो चाहिँ राज्यको ढुकुटीमा प्लस हुन्छ भन्ने मेरो चाहिँ हिसाब छ। त्यसले यो कानुनको लागि लड्छु नि, लड्छु। म कहाँ कहाँ जानुपर्ने हो, कसलाई बोक्नुपर्ने हो, त्यहाँ पार्लियामेन्टका मेम्बरहरूलाई म सहमत गराउँछु, त्यस पछाडि पार्लियामेन्ट अवरुद्ध गर्छु, त यो कानुन बनाउने कुरामा लाग्ने हो नि। त्यसै गरी तपाईँको चाहिँ खास गरी खरिद ऐनलाई संशोधन नगरी भ्रष्टाचार त्यहीँ त भएको छ।
सार्वजनिक खरिद ऐन हाम्रो यति त्रुटिपूर्ण छ,
त्यसकै त्रुटि, त्यसकै दफा उपदफाको लाई टेकेरै त भ्रष्टाचार भएको छ, कमजोर काम भएको छ, टेन्डर ढिलो भएको छ, भए पनि काम राम्रो हुँदैन, कमसल हुन्छ काम, त्यसको संशोधन नगरी त हुँदैन। त्यसको लागि पनि लड्ने हो। एउटा म त्यो कानुन सुशासनको लागि भनेर भाषण लगाएका छन् अहिलेको नयाँ भन्ने दलहरू, हामी सुशासन भन्छ, के को सुशासन? अस्ति मन्त्री भएकाहरूले मन्त्री भएपछि सार्वजनिक गर्नु परेन आफ्नो सम्पत्ति विवरण, गरेनन्। चुनावमा आउनुभयो, सार्वजनिक गरेर आउनु पर्दैन, गरेनन्। यिनबाट के आश गर्ने के? त्यसबारे मेरो त प्रष्ट उद्देश्य हो, म त्यसको लागि लड्छु। अर्को के को लागि भने तपाईँले भनिहाल्नुभयो, हामी समृद्धिको एजेन्डामा लड्ने नै हो। म भनेको छु, म गाँजा खेतीको वैधानिकता, किसानहरूले गाँजा खेती गर्न पाउनु पर्यो, 8-10 लाख रुपियाँ गाउँमा बसेर कमाउनु पाउनु पर्यो, यो मेरो एजेन्डा हो, म त्यसको लागि पनि लड्छु।
मतलब
स्थानीय उत्पादन तपाईँको चाहिँ खास गरी कोदोको रक्सी जस्ता होइन, त्यसको हो ठिक छ, त्यसको तपाईँको चाहिँ नसालाई प्रतिबन्धै लगाउने, त्यसको नसा प्रयोगलाई प्रतिबन्धै हुन्छ, तर अरू प्रयोजन हो
गाँजामा चाहिँ अलिकति विवादास्पद कुरा छ कि सबैलाई गजेडी बनाइदिने अनि खेती गरेपछि त मान्छेले उपभोग पनि गर्छ नि।
होइन। अब रक्सी कारखाना खोल्नेले रक्सी खाएर मर्या छैन, यति बुझाउन। कसैको रक्सी डिस्टिलरी छ, डिस्टिलरीको मालिकले त्यो रक्सी खाएर त्यो मालिक चाहिँ कलेजो कुहिएर मर्यो भन्ने समाचार कहीँ सुनेको छैन, यति बुझौँ होइन। त्यसैले तपाईँको चाहिँ नसा प्रयोगलाई प्रतिबन्धै लगाउने हो। फेरि पनि म तपाईँ मार्फतै प्रश्न भने नसा प्रयोगलाई प्रतिबन्धै लगाउने हो। अर्को म के भन्छु, मलाई धेर पनि चाहिँदैन, एक वर्षको बजेट वन मन्त्रालयमा मैले बनाउन पाएँ भने, वन मन्त्रालयमा एक वर्षको बजेट मैले बनाउन पाएँ भने म 1 अरब बजेट रक्तचन्दन खेतीको लागि छुट्याउँछु। देशमा करिब 2-3 लाख हेक्टर जमिनमा म रक्तचन्दन चाहिँ लगाउने अभियान चलाउँछु। नेपाली युवाहरूलाई विदेशमा होइन पासपोर्ट दिएर रक्तचन्दनको बोट दिएर सरकारी जमिनहरू, पाखा जमिनहरू, खोला किनारका जग्गाहरू त्यसको चाहिँ होइन प्लट प्लट बनाउँछु। त्यो प्लटमा तपाईँको चाहिँ सिँचाइको समेत व्यवस्था गरेर रक्तचन्दन खेती गर्न लगाउँछु र उसैलाई स्याहार गर्न लगाउँछु र उसले त्यो रक्तचन्दन स्याहार गर्यो र 10 देखि 15 वर्ष उसले चाहिँ त्यो रक्तचन्दन चाहिँ स्याहार गर्न थाल्यो भने म हरेक नेपाली युवाहरूको हातमा 25 करोड हातमा लगाइदिन सक्छु। राज्यले त 100 खरबभन्दा बढी आम्दानी गर्न सक्छ। सामान्य हो अभियान, तर सकिन्छ, सम्भावना छ। चिउरीको त्यत्तिकै सम्भावना छ। र अहिले हाम्रा हजारौँ वन उपभोक्ता समिति छ। यदि मैले भने नि वनमा एकचोटि बजेट बनाउन पाएँ भने त्यो वन उपभोक्ता समिति अथवा वनका चाहिँ हरेक नर्सरीहरू म अरूको नर्सरी राख्नै दिन्न नि, म फलफुलको बाहेक अरू नर्सरी राख्नै दिन्न, बनाउनै दिन्न। सबै फलफुलको नर्सरी लाग्नेछन् र वन जङ्गल जता हुन्छ, खाली जमिन जे हुन्छ फलफुलकै लगाइन्छ नि। कुनै ठाउँमा आँप लगाइएला, कुनै ठाउँमा कटहर लगाइएला, लिची लगाइएला, होइन? ठुल्ठुला रुख हुने चाहिँ काठ पनि काम लाग्ने, फल पनि काम लाग्ने, फुल पनि काम लाग्ने फलफुलहरू लगाइएला। जङ्गल चाहिँ फ्रुट फरेस्ट यसरी बन्छ नि मुलुक। अभियान त यस्तो हो। माथि मुस्ताङमा होइन, मुस्ताङमातिर मनाङतिर युरेनियम छ भन्ने छ। यदि युरेनियम छ भने नेपाल राष्ट्रले किन आँट नगर्ने? आऊ नि त, भारत पनि आऊ, चीन पनि आऊ, अमेरिका पनि आऊ, सम्झौता गरौँ न, नेपालको युरेनियम झिकेर लैजा, तिनटै देश आऊ, सहमत गर। हामीले त्यो किन नबोल्ने, लैजा, तर त्यसको रोयल्टी ल्याऊ। त्यही रोयल्टीले नेपाललाई खान पुग्छ, नेपाल राष्ट्र समृद्ध बन्न सक्छ। अघि सुरक्षा संयन्त्रको यसो कमजोर भयो भने त उनी छैन त, हामीसँग साधन स्रोतै छैन त।
हामी कहाँ त नीति के भने यस्ता खनिज पदार्थहरू अथवा हाम्रा स्व उत्पादनहरूलाई बिक्री वितरण गर्ने होइन कि मान्छे नै
त्यसले हो मान्छे बेच्ने बेकारमा, मान्छेलाई पठाउने बाहिर।
मान्छे बेच्ने,
अनि अहिलेकै नयाँ भन्नेले लागेन, बिना ढेउबाके के रे बोल्ने यस्तो। अनि उसँग हामीले प्रतिस्पर्धा गर्नु पनि ऊ चाहिँ वा हुनुपर्ने, अनि हामी चाहिँ केही नहुनुपर्ने, छ्या हुनुपर्ने बेकारमा।
छ्या हुनुपर्ने।
म भनिरहेको छु हर नेपालीलाई नेपालमै राखेर वर्षको लाखौँ रुपियाँ कमाउने ठाउँमा चाहिँ यहाँ बनाउन सक्छु भनेर म भन्छु। तर युवा भन्ने चाहिँ के भन्छ, अझै विदेशमा मान्छे बेच्ने कुरा गर्छ अनि ताली बजाउँछ। जनकपुरका मान्छेहरूलाई, जनकपुरका युवाहरूलाई होइन, एमाले के भन्छ, केपी ओली के भन्छ भन्दा हामी सप्तकोशीलाई मरिनमा डाइभर्ट गरेर तिम्रो सिँचाइ दिन्छु भनेको छ नि, हामी तिम्रो लागि सिँचाइ दिन्छु। डाइभर्ट हुँदैछ नि त सप्तकोशी नदी होइन र, त्यो चाहिँ मरिनमा डाइभर्ट गरेर त्यही जनकपुरमा सिँचाइ गर्छौँ। त्यहाँ त्यो चाहिँ लाखौँ 1,22,000 हेक्टर जमिन सिँचाइ भयो भने त्यहाँ अन्न उत्पादन हुन्छ नि त। लाखौँ रुपियाँ कमाइ त्यो युवा त्यहीँ बसेर कमाउँछ नि। अनि तिमी जाऊ विदेश, पासपोर्ट अब तिमीलाई फ्री गरिदिन्छौँ, बिना ढेउबाके तिमीलाई चाहिँ म विदेश पठाउँछु भन्दा अनि ताली बजाउने कुरा त प्रष्ट यहीँ छ, बहस यहीँ हो। त्यसो भएको हुनाले हामी चाहिँ बनाउँछौँ। र अर्को मैले जलस्रोतको पनि कुरा गरेँ तपाईँसँग, मैले ठ्याक्कै हेरेको छु। म सिन्धुपाल्चोकको भावले सिन्धुपाल्चोकमा सुनकोशी तेस्रो जलाशय आयोजना हो। त्यसको प्रक्रिया मैले 75 सालमा म क्याबिनेटमै हुँदाखेरि हामीले अगाडि बढाएका हौँ। त्यो आयोजना सम्पन्न गर्छौँ। त्यो आयोजना सम्पन्न गर्दा सिन्धुपाल्चोक, रामेछाप, काभ्रेपलाञ्चोकको एउटा क्षेत्र साँच्चै एउटा चाहिँ विकसित समृद्ध ठाउँ बन्छ, त्यो हामी गर्छौँ। अर्को म चिसापानी आयोजना हेरिरहेको छु। चिसापानी, कर्णाली चिसापानी आयोजना अहिले अध्ययनको चरणमा छ। अहिले अध्ययन 10,600 मेगावाटको अध्ययन भइरहेको छ र त्यो चाहिँ त्यो अहिले अलिकति त्यसको हाइट बढायो भने 18,000 मेगावाटको आयोजना हो। 18,000 मेगावाटको चिसापानी आयोजना भने अर्को दोस्रो थ्री गर्जेस भएन, त्यो चाइनाको 22,000 मेगावाटको थ्री गर्जेस प्रोजेक्ट जस्तै भएन र त्यो। यदि त्यही प्रोजेक्ट भारतसँग हात मिलाउनु त के फरक पर्छ, हामी छिमेकी राष्ट्र हो, बनाऊ तिमी लैजा, तर नेपाललाई 20% बिजुली फ्री, त्यो आयोजना बनाएर विद्युत लगे बापत नेपाललाई 20% बिजुली फ्री भनेर चाहिँ सम्झौता गरौँ त। त्यसो गऱ्यौँ भने के हुन्छ भने 18,000 मेगावाटको त्यो पनि 30 वर्षलाई 28 वर्षलाई मात्र हो, 28 वर्षपछि त टोटल हाम्रै हुन्छ।
खास गरी यस्ता हाम्रै हुन्छ
त्यो आँट किन नगर्ने? यदि 20% बिजुली 18,000 मेगावाटको हामीले पायौँ भने 3600 बिजुली पाएनौँ।
यो।
3600 मेगावाट बिजुली भने तपाईँलाई म हिसाबै बताइदिन्छु, अहिले नेपाली जनताले घरायसी प्रयोजनमा प्रयोग गर्ने बिजुली बत्ती भनेको उसले फ्रिज चलाउ गर, टेलिफोन चार्ज गर, बत्ती बाल, हिटर बाल, खाना समेत बिजुलीमा पकाएर खाऊ, 3000 मेगावाट भए पुग्छ नेपाली जनताको आवश्यकता। अनि 3600 मेगावाट फ्री पाइसकेपछि जनतालाई फेरि फ्री बिजुली भनेर बाँड्न सक्दैनौँ हामी। हो, यो प्रोजेक्ट हामीसँग छ, यो दृष्टिकोण हामीसँग छ। त्यसले सबै जनतालाई भन्न चाहन्छु, हाउमा नलाग्नुहोस् है।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले शेरबहादुर तामाङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न
पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।